Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
In association with इजमा।
दर्शकवृन्द, स्वागत छ आइसिआइडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्कमा। विगत 4 वर्षदेखि निरन्तर विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग ट्रेकिङ एजेन्सिज एशोसिएशन अफ नेपाल टानले मनाएको टान संयुक्त लोसार कार्यक्रम सम्बन्धी विशेष प्रसङ्ग छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
ट्रेकिङ एजेन्सिज एशोसिएशन अफ नेपाल टानले संयुक्त लोसार कार्यक्रम हायात होटलमा सम्पन्न गरेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको प्रमुख आतिथ्यतामा टानले संयुक्त लोसार कार्यक्रम सम्पन्न गरेको हो। तामाङ, गुरुङ, शेर्पा, हेल्मो लगायत जात जातिहरूको विशेष चाड नयाँ वर्ष भव्यताका साथ मनाउन टानले विगत लामो समयदेखि संयुक्त लोसार कार्यक्रम आयोजना गर्दै आएको छ। नेपाली कला संस्कृति र मौलिक चाडलाई जोगाइराख्न र संयुक्त लोसार कार्यक्रम मार्फत पर्यटन क्षेत्रको विकास गर्ने उद्देश्यका साथ टानले संयुक्त लोसार कार्यक्रम आयोजना गरेको टानका अध्यक्ष नवराज दाहालले जानकारी दिनुभयो।
ट्रेकिङ एजेन्सिज एशोसिएशन अफ नेपाल टानले विगत लामो समयदेखि यो लोसार मनाउने मौसममा शेर्पा, तामाङ, गुरुङ, हेल्मो र डोल्पालीहरू जसले चाहिँ यो लोसार मनाउँछन् हैन, यिनीहरूको संयुक्त लोसार चाहिँ टानले पनि मनाउँदै आइरहेको छ। टानले लोसार मनाउनुको अर्थ चाहिँ अब एउटा त कला संस्कृतिको चाहिँ जगेर्ना हैन, त्यसको चाहिँ अब निरन्तरता पनि हो भने अब यही लोसार मनाउने जनजातिहरू चाहिँ यो व्यवसायमा पनि संलग्न छन्, उहाँहरूप्रतिको एउटा सम्मान पनि हो।
टानले आयोजना गरेको संयुक्त लोसार कार्यक्रममा विभिन्न राजनीतिक दलका नेता, पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधि, विभिन्न देशका राजदूत, विदेशी पर्यटक, पर्यटन व्यवसायी लगायतको सहभागिता रहेको थियो।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा टान संयुक्त लोसार कार्यक्रम सम्बन्धी तयार पारिएको विशेष प्रस्तुति बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
कृषि क्षेत्रको व्यावसायिक विकास गर्ने उद्देश्यले काठमाडौँमा दोस्रो पटक आयोजना हुन गइरहेको सेकेन्ड नेपाल एग्रिटेक इन्टरनेसनल एक्सपो 2018 15 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी सङ्घ संस्था र हजारौं कृषि व्यवसायीहरू सहभागी हुने फागुन 3, 4, 5 र 6 गते बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म भ्रिकुटी मण्डप काठमाडौँ। अवश्य पाल्नुहोला। मुख्य प्रायोजक सोनालिका ट्र्याक्टर्स,
सहप्रायोजक महिन्द्रा पोषक,
सह आयोजक नेपाल सरकार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। टानले आयोजना गरेको टान संयुक्त लोसार सांस्कृतिक कार्यक्रम 2018 ले लोसार पर्वको सम्वर्धन तथा प्रवर्धन गर्न मात्र नभई सबै पदयात्रा व्यवसायीमाझ भाइचाराको सम्बन्ध अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। आउनुहोस् हेरौँ यो सामग्री।
ट्रेकिङ एजेन्सिज एशोसिएशन अफ नेपाल टानले व्यावसायिक, आर्थिक र सामाजिक रूपमा एउटा उचाइ मात्र हासिल गरेको छैन, पर्यटनसँग सम्बन्धित अन्य थुप्रै संस्थाहरूभन्दा पृथक मूल्य र मान्यतालाई पनि स्थापित गर्न सफल भएको छ। टान नेपालमा बसोबास गर्दै आइरहेका विभिन्न जात जातिहरूको परम्परा र संस्कृतिलाई संरक्षण गर्दै पर्यटन क्षेत्रको विकासमा समेत लागि परेको छ। नेपालका शेर्पा, तामाङ, गुरुङ, ह्याल्मो लगायतका समुदायले मनाउने लोसार पर्वलाई पर्यटन उपजका रूपमा विकास र प्रवर्धन गर्ने उद्देश्य अनुरूप टानले यस वर्षको संयुक्त लोसार कार्यक्रम हयात होटलमा सम्पन्न गरेको छ।
नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा, तामाङ, गुरुङ, हेल्मो, भोटे, मुगाली, सिङसा, तप्तेगोला, होलुङ, डोल्पाली लगायतका बौद्ध धर्म समुदायका जनजातिहरूले हाम्रो यो लोसारलाई मान्ने, लोसारलाई नयाँ वर्ष तथा राष्ट्रिय पर्वको रूपमा मनाउँदै आएको कुरा तपाईँ हामी सबैजनालाई थाहा छ। र हाम्रो ट्रेकिङ एजेन्सिज एशोसिएशन अफ नेपाल टानले विगत लामो समयदेखि यो हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पाहरू, तामाङ, गुरुङ, भोटे लगायतका मानिसहरू चाहिँ धेरैजसो पर्यटन व्यवसायमा चाहिँ संलग्न भएको देखिएको हुँदा उहाँहरूको लोसारलाई चाहिँ यो हाम्रो टानको वार्षिक कार्यक्रममा समावेश गरेर प्रत्येक वर्ष चाहिँ हामीले जोइन्ट लोसार, संयुक्त लोसारको रूपमा कार्यक्रम आयोजना गर्दै आइरहेको पनि हामी तपाईँहरूलाई जानकारी गराउँदछौँ।
टानले आयोजना गरेको संयुक्त लोसार कार्यक्रममा प्रमुख अतिथिका रूपमा पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहभागी हुनुभएको थियो। संयुक्त लोसार कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, पूर्व पर्यटन मन्त्री कृपासुर शेर्पा, हिसिला एमी, याङ्किला शेर्पा, पूर्व परराष्ट्र मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महत, टानका निवर्तमान अध्यक्ष चन्द्रप्रसाद रिजाल, विभिन्न देशका राजदूत, पर्यटन क्षेत्रका अन्य सङ्घ संस्थाका प्रतिनिधि, टानका कार्यसमिति सदस्यहरू, शेर्पा, तामाङ, गुरुङ र ह्याल्मो लगायतका समुदायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। टानले आयोजना गरेको संयुक्त लोसार कार्यक्रम बौद्ध धर्मगुरुबाट मङ्गलाचरण गरी सुरु भएको थियो। शेर्पा, गुरुङ, तामाङ, ह्याल्मो लगायतका समुदायले नयाँ वर्षको रूपमा विभिन्न मितिमा मनाउँदै आएको लोसार पर्वलाई संयुक्त रूपमा मनाउन टानले आयोजना गरेको टान संयुक्त लोसार कार्यक्रमको उद्घाटन पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गर्नुभएको थियो। विगत लामो समयदेखि नेपालका विभिन्न जातिले नयाँ वर्षका रूपमा मनाउँदै आएको लोसार पर्वलाई टानले संयुक्त लोसारको रूपमा मनाउँदै आएको जानकारी गराउँदै टानका अध्यक्ष नवराज दाहालले टान संयुक्त लोसार कार्यक्रमका सहभागीहरूलाई स्वागत गर्नुभएको थियो।
टानले आयोजना गरेको यस कार्यक्रममा हाम्रो आतिथ्यता स्वीकार गरेर यहाँ आउनुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरू, सहभागीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। संयुक्त लोसार हिमाली भेगमा बस्ने शेर्पा, तामाङ, गुरुङ, हेल्मो र डोल्पालीहरूले मनाउने यो महत्त्वपूर्ण एउटा सांस्कृतिक पर्व हो। यो पर्वलाई हामीले संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, निरन्तरता दिनुपर्छ र यो पर्व मनाउने, यो सांस्कृतिक पर्व मनाउनेहरूप्रति सम्मान जाहेर गर्नको लागि टानले लामो समयदेखि यस्तो खालको कार्यक्रम आयोजना गर्दै आइरहेको र अहिले यो कार्य समितिले पनि आज यो कार्यक्रम आयोजना गरिरहेको छ।
टान संयुक्त लोसार कार्यक्रममा सहभागी भएका अतिथिहरूलाई स्वागत गर्दै टानका अध्यक्ष नवराज दाहालले नेपालका कला संस्कृतिहरू मनाउनेहरूलाई सम्मान गर्दै संस्कृतिलाई पर्यटनसँग जोडेर आगामी दिनमा टान अघि बढ्ने समेत बताउनुभयो।
संस्कृतिको कुरा गर्दाखेरि हामी पर्यटन व्यवसायी हौँ। हामीले संस्कृतिलाई पर्यटनको एउटा प्रडक्ट रूपमा स्थापित गर्नुपर्नेछ र टानले त्यही सोचेको छ र आगामी दिनमा भिन्न प्रकारले यो पर्वलाई हामीले पर्यटनको एउटा प्याकेजको रूपमा लैजाने सोच बनाएका छौँ। हाम्रो यो पर्वतीय पर्यटन व्यवसायमा यही लोसार मनाउने धेरै जातिहरूको संलग्नता छ। उहाँहरू यो पेसामा लामो समयसम्म आबद्ध हुनुहुन्छ र अहिलेको कार्य समितिमा पनि धेरै साथीहरू यही समुदायबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। यसरी धेरै सङ्ख्यामा यो व्यवसायमा आबद्ध हुनुभएका र सिङ्गो व्यवसायीहरूको, सिङ्गो पदयात्रा व्यवसायीहरूको प्रतिनिधित्व गर्ने टानमा पनि धेरै साथीहरू यही संस्कृति, यही पर्व मनाउने हुनुभएको हुनाले पनि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ।
पदयात्रा व्यवसायीहरूको छाता सङ्गठन ट्रेकिङ एजेन्सिज एशोसिएशन अफ नेपाल टानमा हाल 1500 भन्दा बढी ट्रेकिङ एजेन्सिज कम्पनी आबद्ध छन्। यो व्यवसाय चुनौतीपूर्ण ढङ्गले अघि बढेको भन्दै टानका अध्यक्ष नवराज दाहालले पछिल्लो समय व्यवसायमा गैर कानुनी ढङ्गले हस्तक्षेप समेत बढेको बताउनुभयो।
नेपालको राजनीतिको केन्द्रबिन्दु नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पूर्व सम्माननीय प्रधानमन्त्रीको प्रमुख आतिथ्यतामा यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ र विशिष्ट राजनीतिक दलका विशिष्ट व्यक्तित्वहरूको सहभागी भएको, आम बौद्धिक पर्यटन व्यवसायीहरूको सहभागी भएको यो महत्त्वपूर्ण अवसरमा मैले पदयात्रा व्यवसायीहरूको केही मर्महरू, केही मुद्दाहरू यहाँ राख्ने अनुमति चाहन्छु। 1500 भन्दा बढी ट्रेकिङ एजेन्सीहरूको नेतृत्व गर्ने संस्थाको अध्यक्षको हैसियतले यो महत्त्वपूर्ण कार्यक्रममा केही मुद्दाहरू मैले प्रमुख अतिथि लगायत राजनीतिक दलका नेतृत्वहरूलाई यहाँ राख्न अनुमति चाहन्छु। हाम्रो पदयात्रा व्यवसाय अहिले चुनौतीपूर्ण ढङ्गले गुज्रिरहेको छ। उसै त यो पर्यटन आफैमा चुनौतीपूर्ण हो, यो रिस्क हो। माउन्टेन टुरिज्म आफैमा पनि रिस्क व्यवसाय नै हो। यसमा पनि हाम्रो व्यवसायमा गैर कानुनी ढङ्गले हस्तक्षेप भइरहेको छ। पर्यटकहरू एकातिर आफू खुसी पदयात्रामा जाने, सहयोगी नलिकन जाने, अर्कोतिर एनजिओ, आइएनजिओ लगायत विभिन्न जसले इजाजत प्राप्त गरेका छैन ती व्यक्तिहरूले यसको व्यवसायको व्यवस्थापन गर्ने यो मारमा हामी छौँ। हाम्रो अनुरोध छ, कम्तीमा पनि पदयात्रामा जाने पर्यटकले एकजना सहयोगी लिएर जाओस्। त्यो सहयोगी नेपाल सरकारबाट प्राप्त इजाजत प्राप्त ट्रेकिङ कम्पनी मार्फत जाओस्। यसले पर्यटकको सुरक्षाको प्रत्याभूति दिन्छ, रोजगारीमा वृद्धि हुन्छ। सयौँ मान्छेहरू दिनदिनै बाहिर गइरहेका छन् बेरोजगारी, नेपालमा रोजगारी नभएर। ती युवाहरूलाई हामीले पर्यटनमा जोड्न सक्छौँ, उहाँहरूलाई रोजगारीमा समावेश गर्न सक्छौँ।
नेपाल प्राकृतिक स्रोत साधन, हिमाल पहाड तराईका फाटहरू लगायत विविध जात जाति, धर्म संस्कृति, रहन सहन र सामाजिक संरचना रहँदा रहँदै पनि साहसिक पर्वतीय पर्यटन व्यवसायले भने जस्तो फड्को मार्न नसकेको भन्दै यस क्षेत्रको विकासमा सरकारले ध्यान दिनुपर्ने टानका अध्यक्ष नवराज दाहाल बताउनुहुन्छ।
व्यवसायीहरूको व्यवसाय सुरक्षित हुने, मजदुरहरूको रोजगारीमा वृद्धि हुने, सेवा सुविधामा वृद्धि हुने, राज्यले पनि पर्यटन व्यवसायबाट थुप्रै आम्दानी गर्न सक्ने भएको हुनाले सबैको हितमा यही हुन्छ भन्ने व्यवसायीहरूले माग गरिरहेका छन्। यो मैले जोरदारसँग राख्न चाहन्छु, किन भन्दा यो विगतदेखि नै सबै व्यवसायीहरूको एकमतको कुरा मैले यहाँ गरिरहेको छु। यो मैले अनुरोध गर्न चाहेँ। अहिले परिस्थिति बदलिएको छ। हाम्रो पर्यटनको नीति 20औँ वर्षदेखि पहिलाको चाहिँ नीति हामीले चाहिँ फलो गरिरहनु परेको छ। मुस्ताङ, डोल्पो, मनास्लु, कञ्चनजङ्घा लगायत थुप्रै निर्देशित नियन्त्रित क्षेत्रहरू छन्। त्यहाँ अहिले पदयात्रा गर्न जानको लागि ट्रेकिङ पर्मिट बनाउनु पर्छ। कम्तीमा पनि 2 जना पर्यटक हुनैपर्छ त्यहाँ ट्रेकिङ जानको लागि र पर्मिटको शुल्क धेरै नै महँगो छ। आम व्यवसायीहरूको माग छ, यदि हामीले शुल्क घटाउन सक्यौँ भने एकजना पदयात्रीले पनि ट्रेकिङ जाने सुविधा पायो भने त्यो क्षेत्रमा हामीले धेरैभन्दा धेरै पर्यटकहरू पुर्याउन सक्नेछौँ।
ती क्षेत्रहरू भनेको पदयात्राको लागि धेरै महत्त्वपूर्ण हुन्, धेरै आकर्षित हुन्।
पछिल्लो समय मोटर बाटोको विस्तारले पदयात्रा मार्ग दिन प्रतिदिन छोटिँदै गएको छ भने विभिन्न गाउँपालिकाहरूले पर्यटन प्रवेश शुल्कको पैसा उठाउँदा व्यवसाय धाराशायी बन्दै गएको टानका अध्यक्ष नवराज दाहाल बताउनुहुन्छ।
एकातिर मोटर बाटोको विस्तारले हाम्रो पदयात्रा मार्ग दिन प्रतिदिन छुट्टिँदै गएको छ। हामी सङ्कटमा छौँ। हामीले वैकल्पिक मार्गहरू खोजी गर्नुपर्छ, नयाँ पदयात्रा मार्गहरू खोजी गर्नुपर्छ भने मुस्ताङसम्म, लोमन्थाङसम्म बाटो गएको हुनाले 2-4 दिनमै हामी चाहिँ मोटर बाटोबाट हामीले त्यो ट्राभल समापन गर्न सक्छौँ। अहिले पनि हामीले त्यहाँ 10 दिनको पर्मिट बनाउनुपर्छ र कम्तीमा पनि एकजना, एक दुईजना हुनैपर्छ पर्यटकहरू र 10 दिनको लागि $500 प्रति पर्यटकले तिर्नुपर्छ। अनि त्योभन्दा बढी गयो भने प्रतिदिन $50 तिर्नुपर्छ। हाम्रो अनुरोध छ राजनीतिक दलका नेताहरूलाई, तपाईँहरूले यदि पर्यटनमा साँच्चै वृद्धि गर्न चाहनुभएको हो भने, विकास गर्न चाहनुभएको हो भने त्यस्तो महत्त्वपूर्ण पदयात्राको आकर्षित क्षेत्रहरूलाई अलिकति ध्यान दिनुहोला। शुल्क घटाइदिनुहोस्, कम्ती अनि 7 दिनको पर्मिटको उपलब्धि गराइदिनुहोस्, एकजना पर्यटकले पनि त्यहाँ जाने वातावरण सिर्जना गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ। स्थानीय चुनाव सम्पन्न भइसकेपछि, स्थानीय सरकार बनिसकेपछि केही गाउँपालिकाहरूले आफू खुसी प्रवेश शुल्क लगाइरहेको छ। पासाङ लामु गाउँपालिकाको कुरा गर्दाखेरि त्यहाँ प्रति पर्यटकले 2000 दरले तिर्नुपर्छ र केन्द्रीय सरकारले नै लागू गरेको टिम्स गाउँपालिकाको मनोमानीले खारेज गरिदिएको छ। यो अराजकता भयो। गाउँपालिकाले आफू खुसी यसरी चाहिँ प्रवेश शुल्क लिँदाखेरि सिङ्गो प्रभाव पर्यटनलाई नै प्रभावित बनाएको छ। सबै ट्रेकिङ व्यवसायीहरूको गुनासो छ। कम्तीमा पनि हामीले शुल्कहरू तिर्दाखेरि, पर्मिट दिँदाखेरि वान डोर होस्, केन्द्रले लियोस्, केन्द्रबाटै गाउँपालिका प्रदेश सबै ठाउँमा वितरण गरियोस् भन्ने हाम्रो अनुरोध छ।
नेपाली कला संस्कृति र मौलिक चाडलाई जोगाइराख्ने उद्देश्यका साथ विगत धेरै वर्षदेखि नेपाली पर्यटन क्षेत्रलाई समेटेर टानले कार्यक्रम आयोजना गरेको भन्दै कार्यक्रमका प्रमुख अतिथि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले टान संयुक्त ल्होसार कार्यक्रमको खुलेरै प्रशंसा गर्नुभयो।
संयुक्त ल्होसार कार्यक्रम संयुक्त सांस्कृतिक कार्यक्रमको रूपमा पनि आयोजित छ। ट्रेकिङसँग सम्बन्धित व्यवसाय उच्च हिमाली र पहाडी जिल्लाहरूमा बढी सञ्चालन हुन्छ हाम्रो भौगोलिक अवस्थाको कारणले, र त्यस क्षेत्रमा आदिवासी जनजातिको उपस्थिति र बाहुल्य रहेको छ। त्यसकारण यो ल्होसार कार्यक्रम र ट्रेकिङसँग सम्बन्धित व्यवसाय अन्तर सम्बन्धित जस्तो पनि छ। त्यसकारण पनि टानले यो संयुक्त ल्होसार कार्यक्रमको रूपमा आयोजना गरेर बिल्कुल सही काम नै गर्दै आएको छ विगतदेखि नै। म टानलाई धन्यवाद पनि भन्न चाहन्छु।
पर्यटन व्यवसाय नेपालको प्रचुर सम्भावनाको क्षेत्र भएको भन्दै पदयात्रा व्यवसायीले भोग्दै आएका समस्या सम्बोधन गर्न आफू लागि पर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बताउनुहुन्छ।
स्थानीय, प्रादेशिक र सङ्घीय निर्वाचन सम्पन्न भइसकेपछि अब हामी सबै राजनीतिक दलको मात्रै होइन, आम नेपाली जनता र अझ त्यसमा पनि पर्यटन व्यवसाय जो नेपालको एउटा प्रचुर सम्भावनाको क्षेत्र हो, त्यो व्यवसायसँग सम्बन्धित सबै सङ्घ संस्था र व्यवसायीहरूले पनि अब देशमा सुशासन होस्, अब देशमा स्थायित्व होस्, अब देशले विकास र समृद्धिको नयाँ यात्रा प्रारम्भ गरोस् भन्ने चाहना राखेको छ। किनकि यो एउटा इतिहासको मागको रूपमा आएको छ। यहाँ अध्यक्षज्यूले ठिकै राख्नु भएको छ र नेपाली जनताले अहिले पछिल्लो अभिमत जसरी जाहेर गरेका छन् निर्वाचन मार्फत, त्यो अभिमतले पनि स्थायित्व र विकास होस् भन्ने जनचाहनालाई नै राम्रोसँग व्यक्त गरेको छ। र मैले यहाँ अहिले सांस्कृतिक कार्यक्रम पनि छ, मैले अनौपचारिक रूपमा गरेका कुराहरू र पदाधिकारीले भनेका कुरा र यो कार्यक्रममा अध्यक्षजीले भनेको कुरालाई गम्भीर रूपले लिएको छु र मलाई लाग्छ यहाँ उपस्थित नेकपा एमाले र नेपाली कङ्ग्रेसका नेताहरूले र तपाईँ सबै सङ्घ संस्थाका प्रतिनिधि र व्यवसायीहरूले पनि ती कुरालाई सुन्नु भएको छ। म आउने सरकारले र राज्यको तर्फबाट नीति नियममा आवश्यक सुधार परिमार्जन र बदलिएको परिस्थिति अनुसार राज्यको तर्फबाट यो व्यवसायलाई यहाँ अध्यक्षजीले राखेका केही मार्मिक कुराहरूलाई सुधारको प्रतिबद्धता म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु र मलाई विश्वास छ आउने दिनमा जनताको अपेक्षा अनुसार र इतिहासको आवश्यकता अनुसार अब हामी सुशासन, स्थायित्व र विकासको नयाँ युगतिर अग्रसर हुनेछौँ।
विभिन्न समुदायले विभिन्न समयमा मनाउने गरेको लोसारलाई टानले संयुक्त रूपमा यस वर्ष पनि मनाएको र यस्ता कार्यक्रमले ट्रेकिङ व्यवसायीहरूलाई हौसला मिलेको कार्यक्रमका संयोजक टानकी महिला सदस्य ऋतु ग्यामदान बताउनुहुन्छ।
नेपाल एक बहुजातीय, बहुभाषीय, बहुसांस्कृतिक मुलुक हो। त्यसैले देशभर छरिएर रहेको तामाङ, गुरुङ, हेल्मो र डोल्पाली समुदायले हरेक वर्ष भिन्न भिन्न मितिमा मनाउँदै आएको कारणले टानले चाहिँ यसपालि हरेक वर्ष संयुक्त रूपमा एकै ठाउँमा समेटेर एकै मितिमा गर्नुभएकोले चाहिँ यसलाई टान संयुक्त जोइन्ट लोसार भनिन्छ। यसको उद्देश्य चाहिँ टान एउटा यस्तो संस्था हो जो कि 1600वटा कम्पनीको प्रतिनिधित्व गरिरहेको हुन्छ। 1600वटा कम्पनी मध्येमा म्याक्सिमम भनेको अहिले हिमाली क्षेत्रमा काम गर्ने मान्छेहरूको एजेन्सी भएको हुनाले उनीहरूको लोसारलाई अझै टुरिज्म प्रोडक्टको रूपमा सेल गर्नलाई चाहिँ हामीले नयाँ ट्रेकिङ एजेन्सीहरूलाई अझ इन्सपायर गर्नको लागि चाहिँ हामीले यस कार्यक्रम फेरि पनि आयोजना गरेको हो।
शेर्पा, गुरुङ, तामाङ, हेल्मो जातिले मनाउने पर्व लोसारलाई पर्यटन प्रवर्धन गर्ने उद्देश्यले टानले वर्षौंदेखि टान संयुक्त लोसार मनाउँदै आएको टानका सदस्य तथा मिडिया कोअर्डिनेटर गोपाल श्रेष्ठ बताउनुहुन्छ।
हाम्रो कार्यकालको मात्रै कार्यक्रम नभइकन यो चाहिँ वर्षौंदेखि मनाउँदै आइरहेको चाड हो। यसले चाहिँ हामीले चाहिँ अब चारवटा ग्रुप छ, यो तामाङ, हेल्मो, शेर्पा, गुरुङलाई समेटेर चाहिँ हामीले चाहिँ यो चारवटा ग्रुपलाई नै समेट्ने गरी र नेपालको पर्यटन प्रवर्धनकै लागि एउटा एक खालको चाहिँ एउटा प्रडक्टकै रूपमा चाहिँ हामीले टानले लोसार मनाउँदै आइरहेको छ। यसै सन्दर्भमा हामीले आज चाहिँ सम्पूर्ण व्यवसायीहरूलाई चाहिँ आमन्त्रण गरी, विभिन्न अतिथिज्यूहरूलाई आमन्त्रण गरी हामीले चाहिँ यसलाई चाहिँ प्रडक्टको रूपमा नै आज हामीले चाहिँ लोसारको रूपमा मनाइरहेको छौँ। नेपालमा आउने पर्यटन भनेको हिमाल हेर्न मात्रै नभइकन, हिमाल चढ्न मात्रै नभइकन यहाँ चाहिँ नेपालमा भनेको सांस्कृतिक टुरिज्म, भाषा, संस्कृति, कला, संस्कृति हेर्नको लागि पनि आउने असङ्ख्य पर्यटकहरू हुन्छन्। त्यसैले हामीले चाहिँ शेर्पा समुदायले, तामाङ समुदायले, गुरुङ समुदायले पर्यटन क्षेत्रमा छुट्टै हिस्सा ओगटेको छ। यसलाई चाहिँ यो कल्चरहरूले छुट्टै हिस्सा पर्यटन प्रवर्धनको लागि छुट्टै हिस्सा ओगटेको छ। यसलाई नै एडजस्ट गर्ने खालको, यसलाई चाहिँ प्रिजर्भ गर्नको लागि, बचाइराख्नको लागि नै हामीले चाहिँ लोसारको रूपमा आज टानले चाहिँ मनाइरहेको छ।
संयुक्त लोसार कार्यक्रममा तामाङ, गुरुङ, शेर्पा, हेल्मो लगायतका समुदायले आफ्नो वेशभूषा, संस्कृति, परम्परा झल्कने खानपान, नृत्य, सङ्गीत प्रस्तुत गर्नुका साथै राष्ट्रिय कलाकारहरू मिलन लामा, राजु मास्टर, बल्छी ध्रुवे, गोम्बु शेर्पा, भूमिका गिरी, डोमा हेल्मो, महादेव त्रिपाठी, मौसम गुरुङ, हिमाल घले लगायतका कलाकारले आफ्नो प्रस्तुति राखेका थिए।
दर्शकवृन्द, आजको कार्यक्रम डेभलपमेन्ट फोरम यति नै। भोलि फेरि नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। विकास सम्बन्धी नेपालको एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईको सहभागिता सुनिश्चित गरिएको छ। कृपया तल स्क्रोलमा दिइएको नम्बरमा सम्पर्क वा इमेल गरेर आफ्नो सहभागिता सुनिश्चित गर्न सक्नुहुनेछ। तपाईका विषय, प्रतिक्रिया र सुझावलाई अक्षरश पालना गर्दै अघि बढिरहेका छौँ र बढिरहनेछौँ। हस्त, आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सबै टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।